ईश्वर सानैदेखि घरका थोत्रा भाँडाकुँडा बजाउँथे। मजदुरी गर्ने आमा रित्ता भाँडामा छोराछोरीको भोक देख्थिन्। ईश्वर ती भाँडामा लय देख्थे।
भाँडा बजाउने पहिला सानो सानोमा थाल बजाइदिने त्यस्तो गर्थ्यो। अब कति पिट्ने कति गाली गर्ने, स्कुल जाऊ भने नमान्ने।
अपने बाल बच्चे जितने भी कलाकार हैं उनका मान बढ़ाइए।
अहिले आमा छोरा 15 सालको जेठो कान्छो छन्।
ए।
म 30 वर्ष पुगेँ, यो 15 वर्ष पुग्यो। यो भाग्यले नै यस्तो गरेर आयो क्या। यसको खुट्टा हेर्नु, यसको जन्म हुँदाखेरि यस्तो थियो यो। अनि हेर्नु एक वर्ष 1.5 वर्ष हुँदाखेरि यस्तै खुट्टा अलि यस्तै थियो, त्यो एउटै खुट्टामा खुब नाच्थ्यो कि यो। तीजको गानामा घरमा खुब एउटै खुट्टाले खुब घुमेर नाच्ने, सबैले भन्थ्यो यो नाच्ने निस्किन्छ भन्थ्यो, त्यस्तै भयो।
अनि नाच्न चाहिँ कसरी सिक्नु भएको त?
गाउँमा दुई तिनवटा छोराछोरी थिए, एउटा चौधरी भन्ने जातमा त्यहीँ, अनि तिनीहरूको मम्मीको साडी चोरेर लग्थेँ, मैले आफ्नो मम्मीको साडी चोरेर लग्थेँ र यही साँझ साँझ बेला नाच्थ्यौँ।
साडी लाएर?
अनि त्यहाँबाट बिस्तारै बिस्तारै नाच्न आयो।
गाउँघरमा नाच पार्टीहरू आउने जाने गर्थे। बिहे, भोज, पूजाआजामा गाउँै थर्किने लाउडस्पिकरमा झिलिमिली लुगा लगाएका मान्छेहरू नाचेको देखेर ईश्वरलाई नाचौँ नाचौँ लाग्थ्यो।
हाम्रो यहाँ मेला लाग्यो, हाम्रो गाउँमा नाच्न आउनु भएको थियो मालिक।
को आउनु भएको?
अनि त्यहाँबाट ऊ त्यो गाउँमा नाच्न गएको थियौँ। तिनीहरू मालिकहरू जानुभएको थियो, त्यहाँ पनि गएँ। त्यहाँबाट बिस्तारै बिस्तारै नाच पसन्द लाग्यो। पढ्थेँ म 5सम्म, त्यहाँबाट पढेन। त्यहाँबाट मैले किताब सिताब सब जलाएर भागेर गएको नाच्न।
हो,
मालिकको घर यहीँ छ।
यो गाउँमा? मालिक भनेको नि?
गुप्ताजी।
गुप्ताजी चाहिँ के गर्नुहुन्छ? कसरी तिम्रो मालिक त?
नाचको कम्पनीको मालिक हुनुहुन्छ। केटा बन्ने, कहिले केटी बन्ने, कहिले बड्डी मान्छे बन्ने र नाच्ने गाउने मान्छे।
गाउँको त मात्रै गुप्ता भन्छन्, नाम मेरो रामजान गुप्ता हो।
के काम गर्नुहुन्छ नि?
म त त्यही नाच बाजा, यही DJ sound service, tent house, यही काम हो। त्यो भोज भतेरमा केही खुसीको अवसरमा त्यो काम हुन्छ, त्यहीबाट म पैसा कमाउँछु। पहिला म कमेडीको काम गर्थेँ। हाम्रो मधेसीमा जोक्कर भन्छन्, त्यो अब ठेट भाषा यो कमेडी हो। त्यो फिल्ममा जस्तै कमेडी हुन्छ, त्यही भएर म कमेडी पहिला गर्थ्यो।
कहाँ गएर गर्ने कमेडी?
कमेडी त थुप्रै ठाउँमा गरेको थियो, मेलामा, भोज भतेरमा, शादी बिहामा। अर्कोको नकल चोरेर म कमेडी गर्यो। अब कमेडी गर्दा गर्दा आइसक्यो कमेडी फेरि।
कसको नकल चोरी गरेको नि?
अरे नकल अब अर्कोले त गर्न लाग्यो कमेडी, त्यसको हेरेर त्यसको नकल चोरेर त्यही गर्यो। कमेडी गर्दा गर्दा फेरि यो ब्रास ब्यान्ड ल्याएँ म। त्यो ब्रास ब्यान्ड ल्यायो, त्यो मान्छे जुटाएर त्यो भोजमा शादी बिहामा म ब्रास ब्यान्ड बजाउन जान्छु।
कमेडीको काम भने कस्तो हुन्छ?
कमेडीको काम मान्छेलाई हँसाउने हो।
कसरी हँसाउने त?
अरे त्यसको मञ्च छुट्टै हुन्छ। अब मञ्च गएपछि मलाई सबै आउँछ। अब यतिखेर त हाम्रो त्यो दिमागमा केही छैन, मञ्चमा गएपछि मात्रै आउँछ। नाच्न गाउँघरमा नाच आउँछ, तर नाच हेरेर फेरि मन पर्यो कि म पनि नाच्छु। यहाँ मेरो बुवा हुनुहुन्छ, मलाई कति पिट्यो,
ए
मलाई धेरै पिट्यो, तर मेरो बानी छुटेन। यस्तो काम नगर, त्यो समाजमा हेला गर्छन् सबैले, मेरो पनि बेइज्जत हुन्छ, त्यही भएर पिट्यो।
डान्स पार्टीका मालिक गुप्ताजीको पछि लागेर ईश्वरले नाचेर छोडे।
ए सैया मिले लड़कैया मैं का करूं, सैया मिले लड़कैया मैं का करूं, सैया मिले लड़कैया।
अनि उनीहरूले नाच्छु भन्ने बित्तिकै लिइहाल्यो त नाच्नलाई?
पहिला गएँ नाच्छु भन्ने, अनि त्यहाँबाट तैँले सक्दैनस् भन्नुभयो। अनि त्यहाँबाट मैले पहिला पहिला म नाच्छु अनि बल्ल भन्नु होला भने, अनि त्यहाँबाट नाचेँ। अनि त्यहीँबाट सम्पर्क भयो। त्यहाँबाट अब कहीँ पनि नगइस्, मेरै कम्पनीमा नाचेस् भन्नुभएको थियो। अनि त्यहाँबाट नाच्न थाल्यौँ।
म यो गाउँको नजिकैको हुँ, त पहिला यताउता खेल्छन् नाच्छन्, मलाई लाग्यो कि यो काम गर्छ, त्यो मलाई सिकायो। मैले लुगा लगाउनका लागि मैले उहाँलाई आफ्नो हातबाट लुगा लगायो, लत्ता कपडा मेकअप गर्न सबै सिकाएछु।
तपाईँलाई आउँछ सबै गर्न? डान्स गर्न नि आउँछ?
डान्स त आउन अलिकता मोटो भइसक्यो, पहिला आउँथ्यो।
पहिला चाहिँ आउँथ्यो? अनि सानो बेलामा आमाले तपाईँलाई त्यसरी नाच्न पठाउनुहुन्थ्यो त?
नाच्न पठाउनु हुन्थेन, म भागेर जान्थेँ, लुकेर जान्थेँ, नाच्न भागेर जान्थेँ।
अनि घरमा थाहा पाउनुहुन्थेन?
अरू मान्छेले भनिदिनुहुन्थ्यो फलाना ठाउँमा गएको थियो नाच्न भनेर, अनि हान्नुहुन्थ्यो लट्ठीले।
किन त्यसरी कुट्नु भएको त मम्मीले?
पढाइ गर्दा गर्दै किन नाच्न लाग्यो भनेर।
आमालाई छोराले पढोस् भन्ने थियो। ईश्वर पढ्न छाडेर भागी भागी नाच्न जान्थे। घरबाट आमाका साडीहरू चोरेर लान्थे, सिँगारपटार गर्थे र नाच्थे।
यसले पहिला सुरु यहाँ गाउँमा एकजनाको बिहा थियो, अनि त्यतिखेर गयो नाच्नलाई। अनि फेरि म पनि गएँ पछि पछि सबको सामने पिटिहालेँ यसलाई, किन ननाच बाबु स्कुल जा भनेर।
किन?
बाबु हेर अब अझ पढ्ने उमेर छ पढ, त जेठो बाठो होस्, भाइहरू सानो सानो छन्। त्यही पनि मानेन, फेरि पिट्यो अनि मानेन। त्यसपछि फेरि एउटा बोरी त्यो सुतीको बोरा क्या त्यो लिएर अनि त्यहाँबाट त्यो लाइटको टार्चको त्यो ब्याट्री फोडेर यसले त्यसलाई ऊ बनायो, बाल बनायो, रङ्गायो, कालो बनायो, घाममा सुकाइदियो। अनि त्यसपछि यो जहाँ पनि त्यही लगाएर नाच्थ्यो।
पहिला सानो थियो कपाल।
मेरो साडी लगाएर नाच्ने, हेर्नुहोस् तिनवटा मेरो साडी यसले बिगारिदियो। के लाउँदैन म, चुरा बाहेक अरू के लाउँदैन।
किन नि?
अब सबै लगिदिन्छ जति किनेर लिए नि।
पहिला लोग्थेँ, अब
के के लाग्नुभयो मम्मीको?
अब त लग्दैन।
साडी लगेछु।
अनि पेटीकोट अनि ब्लाउज सबै बोकेर हिँड्थ्यो।
अनि
सैया उड़ावे कन कैया मैं का करूं।
केटाको रोलमा नाच्ने कपडा थिएन, केटी रोलमा नाच्ने कपडा थियो, त्यही भएर मम्मीको चोरेर लगाउँथेँ। एक दुईचोटि साडी लगाउन लगाएँ, अनि त्यहाँ झन् बिस्तारै बिस्तारै लगाउनु बेला झन् आदत पनि आयो, मनमा पनि अब यो लगाएर नाच्ने।
अब साडीमा नाच्दैन, त्यो हिरोइनहरू लाउँछ नि लेहेङ्गा चोली, त्यसमा नाच्छ।
ए
अब त अब आफै कमाउने आफै किन्ने गर्छ।
ओ 15 बरस की मैं अरे गौने पे आई,
आमाले छोरालाई कुटिन्, फकाइन्, गाली गरिन्, ईश्वर नाच्न छाडेनन्।
15 बरस की मैं अरे गौने पे।
भागी भागी हिँड्यो अनि धेरै भागेर हिँड्यो। अनि त्यसपछि मैले पट्टाले बाँधेर पनि पिटेँ, यो अन्त नरम पट्टा, अनि त्यहीँ लट्काएर पिट्यो यसलाई, तल खुट्टा माथि बनाएर। लट्ठीले पाएँ, लट्ठीले भात पकाउने पन्युले समान्थेँ त्यसलाई म, यो सब पछाडि हानिदिन्थेँ म त, सेपमा पाएको थिएँ।
अनि उसले के भन्थ्यो त?
रुन्थ्यो, अब जति रोयो नि अब मान्दै नमान्ने, फेरि यो बोल नमान्ने, अब नाचेरै म त नाच्नै जान्छु। बहुत हान्थेँ मैले यसलाई, फेरि आफै रुन्थेँ सम्झेर, किन हानेछु भन्ने हुन्थ्यो। त्यस्तो दुःख पाइयो उहाँ पनि, घर पनि त्यसरी दुःख, रात बिरात भनेन यिनीहरूको लागि, अर्काको भाँडा पनि माझेँ यिनीहरूको लागि, नोकर पनि बसेँ, गोबर पनि फालेँ। अहिले सानो अलिक ठुलो हुँदै गएको, अलिक पढ है बाबु, अलिक पढ है, अलिक सुख पाउला भन्दा पनि तिमीहरूले नमान्ने, धेरै चिन्ता लाग्थ्यो।
नाच्ने कलामा ईश्वरको नाम सीमापारीसम्म फैलिएको छ। भारतका बिहे पार्टीहरूमा निम्तो आउँछ। ईश्वरको नाच पार्टी राप्ती तर्छ, रातभरि नाच्छ र घर फिर्छ।
4-5 काम आजै मैले बुक गरेको थियो, उता गएको थियो सोनवर्षा र देउपुरा। काम मेरो राम्रो चल्छ। अब तपाईँ पढ्नु न, म पढे छैन।
होइन, तपाईँ नै पढ्नु न। अनि कसले लेख्छ त यो?
मान्छे भेटाइहाल्छ।
यसरी बुक गर्ने?
मालिकले फोन गर्छ यिनलाई, यो ठाउँ जान छ, त्यहाँबाट खबर भइहाल्छ।
अब यो वैशाखभरि फेरि बस्न पाउन्न घर, वैशाखभरिको यसलाई किनिसक्यो मान्छेले।
ए हिँडेको हिँडै
यो हाम्रो मधेसीको बिहामा
30-40 हजार।
बुक भइसक्यो।
बुकै छ, कहिले अब मानव आज यहाँ छ, भोलि अर्को गाउँमा छ, निगुर्सी अर्को गाउँमा छ, फेरि अर्को गाउँमा छ, यस्तै यस्तै।
अनि कहाँ कहाँ पुग्नु भएको छ अरे नाच्नलाई चाहिँ?
म यतै टाढा टाढा सुइया, यता साईपुर फुलराहवा, बहिरैज, गोन्डा, बलरामपुर र यता नेपालगञ्जको पछाडि।
कस्तो कस्तो ठाउँमा नाच्ने नि?
जुन प्रोग्राम पाएँ त्यही प्रोग्राममा नौटङ्की, रामलीला, रामविवाह, कोही रावण बन्ने, कोही राम बन्ने, कोही लक्ष्मण बन्ने, मान्छेलाई खुसी गराउने। टाढा सुइया बगौडा, बहिरैज।
नाचमा पुरस्कार पाउँछ, सुटको कपडा पाउँछ, साडीको कपडा पाउँछ। अनि त्यहाँ यो मधेसीमा फेरि धेरै जस्तो यो भात खाने थाल त्यो 3 थालहरू दिन्छन्, 4वटा साडी ल्याएको थियो, मैले फेरि बाँडिदिएँ, म लगाउन्न, आफ्नो त्यो जेठाजु छोरीहरूलाई सबैलाई बाँडिदिएँ।
ए।
रक्षाबन्धन बन्ने बेला पैसा सैसा पुग्थेन, त्यही भएर साडी पाइन्थ्यो नाच्ने बेला, त्यहाँबाट लगाउँदैन भन्थ्यो। अनि त्यहाँबाट सोचेर साडी बहिनीहरूलाई दिनु पर्ला भनेर ल्याउँथेँ।
अनि तपाईँले हेर्न जानु भएको छ छोराको नाच?
म यहीँ गाउँमा हेरेको छु। पहिला पहिला लुगेर नाच्दाखेरि त त्यहाँ नाच्यो, कुर्मी घरमा नाच्यो मन्नुको बिहामा, त्यहाँ पनि गएर हेरेँ, त्यहाँबाट मलाई देख्ने बित्तिकै भागिहाल्यो। फेरि यता नाच्यो, त्यहाँ पनि भागिहाल्थ्यो। अनि यहाँ नाच्दाखेरि बल्ल नजाने गर्नुहोस् तपाईँ त्यहाँ म नाच्ने ठाउँमा भन्थ्यो। मलाई अब के गर्छस्, अब दुनियाँले हेर्छ त म नहेर्ने, हेर्न परिहाल्यो, लाज लाग्छ घरे आमाबाबु गएपछि लाज लाग्ने
किन? हजुर?
लाज लाग्छ।
गरी।
अनि अरूलाई चाहिँ देखाउनु हुने, आमा बुवालाई चाहिँ किन नहुने त?
अब अरू मान्छे खै कहाँ कहाँ बस्नुहुन्छ, तिनीहरूलाई लाज लाग्दैन।
अब यो नाचा देखेर त्यो जेठाजु छोरो पनि नाच्न लाग्यो, त्यसले पनि अब सब ड्रामा गर्न लाग्यो।
ए हो,
म पनि सँगै नाच्छु यसको भन्नुहुन्छ। स्टार्ट हुन्छ।
तिनीहरूले जस्तो पुलिसको कपडा जस्तो लाएर नाच्छन्, त्यो लेङ्गा लगाएर नाच्दैन। यो
तपाईँलाई चाहिँ त्यो पुलिसको जस्तो केटा मान्छेको जस्तो लुगा नलगाएर मम्मीको साडी चोरेर कुर्ता सुरुवाल लेहेङ्गा लगाएर चाहिँ किन नाच्न मन लागेको?
खै अन्त हेरेर हो कि
नाच्ने ठाउँमा लगाउँथेँ अर्का अरू मान्छेले, अनि त्यहाँबाट म पनि लगाऊँ भनेर।
साइकल चलाउनु जान्थेन, साइकल चलाइहाल्यो, अब बाइक चलाउनु थिएन, बाइक चलाएर डुकुर्छ जताकतै।
ए।
सरसों फुलाइल पियर पियर, अब ता जा डियर।
अनि वरपरको मान्छेले चाहिँ उसले नाचेको देख्दा के भन्थे नि सुरु?
स्कुल पठाउने गरौँ, नजाऊ नसिकाऊ, बदनाम हुन्छ यस्तो फलानेको छोरा यस्तो नाचेछ, यस्तो तिमीहरूको बदनाम हुन्छ ननाचो भनेर भन्थ्यो। अब मान्दै मान्ने थिएन, अब के भन्नु।
ननाच भन्छन्, राम्रो हुन्न भन्छन्, तर मैले मान्दैन, म नाच्छु भन्छु। अब इज्जत नभएको काम हो भने के गर्नु त? आफूलाई राम्रो लाग्छ, अरू मान्छेलाई कोहीलाई राम्रो लाग्छ, कोहीलाई राम्रो लाग्दैन भने नि म आफूलाई सरम लाग्दैन। हुँदिनँ, म लगाउँछु आफै, मलाई राम्रो लाग्छ, हेर्ने भए हेर्नु, नहेर्ने भए नहेर्नु भन्छु।
खाना लाउन समेत धौधौ पर्ने परिवारमा 15 वर्षीय ईश्वरले कमाएको भारू भित्रिन्छ अनि चुलोमा आगो बल्छ। भाइ बहिनीको हातमा ससाना खेलौना पुग्छन्।
छोराले थाम्छ घरको खर्च त, म पनि काम गर्छु, कसै काम गर्ने हिँड्छु, यो बाबु पनि जान्छ नाच्नलाई, उताबाट ल्याउँछ पैसा दिन्छ, ल मम्मी चामल तेल किनौँ, नुन खुर्सानी किनौँ भन्छ, बजार गएर ल्याइदिन्छ। भाइ बहिनीलाई कपडा छैन भने कपडा पनि हेरिहाल्छ, मलाई पनि ल्याइदिन्छ, आफूलाई ल्याउँछ कहिले कसो गर्छ गर्नु त।
आज बिहान 100 रुपियाँ दिएको थियो मलाई खर्च पानी, गुटखा पानी खान्छ, बिडी चुरोट खान्छ, त्यहाँ दिएको थियो छोरो, लौ बुवा 100 रुपियाँ लैजाऊ खाऊ भनेर दिएको थियो।
हाम्रो घरको मान्छे पनि गरिब छ, धेरै दुःख थियो। अनि त्यहाँबाट अब म पनि यी काम सिकेँ त पैसा पाइन्थ्यो भन्थेँ। दाउरा बेचेर जानुहुन्थ्यो, नेपालगञ्ज लिएर जानुहुन्थ्यो। घरमा एक टाइम खाने एक टाइम नखाने हुन्थ्यो। दुःख धेरै छ। अब आफूलाई त खाने खर्च हुन्थेन पहिला, अनि त्यहाँबाट नाच्न सुरु गरिदिएँ मैले।
तपाईँहरूको आफ्नै खेती पनि छ?
छैन
सबै अरूको मात्रै खेती गर्नु?
बटाइ गर्ने मजुरी गर्ने खाने।
सब गाउँको बाली खाइराख्ने के गर्ने, कि त पैसा हुनु पऱ्यो त्यति लगाउनलाई आफ्नो बजेट, त्यो नि छैन। अब 6-7 जना खानेवाला छन्, एकजना गर्नेवाला छ, कहाँ पुग्छ? अब मानव अलिअलि छोरो कमाएर दिन्छ, अब आवश्यकता बढ्दैछ, कहिले त घट्नेवाला छैन, किनकि अब दुईजना भयौँ कमाउनेवाला, पहिला एक्लै थिए। अस्ति भर्खर हामी एक महिना भयो आएको, चिन गएको थियौँ काम गर्न, बाटो बनाउन, आर्मी रोड बनाउन, धारचुला।
कहाँ? धारचुला पुगेको?
हजुर, त्यहाँ त अब गाउँको ठेकेदार थियो, त्यसैले लगेर गएको थियो। त्यहाँ चिसो बहुत पर्छ, त्यहाँ बरफ बहुत खस्छ, बाफरे।
ए हो?
बरफले गर्दाखेरि हेर्नुहोस् बहिनी, यो हात पुरै यस्तो थियो, अहिले अलिअलि ठिक हुँदैछ। चिसोले गर्दा पानी छुनै नसक्ने, जाम बाउ घरतिर भन्यो, चिसोमा गर्न सकिनँ, त्यहाँबाट भागेर आयो। अब हामी पहाडमा नहिँडेको मान्छे अब हिँड्दाखेरि समस्या पर्छ नि। हामी यो तराईमा हिँड्ने मान्छे त्यही भएर अलि अप्ठ्यारो लाग्यो, त्यहाँबाट छोड्यो काम।
ए, अनि अब नजाने फेरि?
अब उता नजाने, अब इन्डियातिर जाने विचार गरेको। के गर्ने बहिनी, यहाँ कमाइ समाइ केही छैन, बच्चाहरूलाई पाल्नु पर्यो। अब छोरो छ, छोरो घर सम्हाल्छ, म जान्छु इन्डियातिर कमाउन, के गर्ने। यो डिपिसी गरायो, यो नि पक्का बनाउन विचार गरे हो, अब के गर्ने।
रेलिया बैरन पिया को लिए जाए रे, रेलिया बैरन पिया को लिए जाए रे।
अब नजिक त छैन दाउरा, जानुपर्छ टाढै नै। अब त्यस्तै बाख्रा हेर्न आएको थियो,
एउटा घर थियो,
जङ्गल जाने, दाउरा ल्याउने, बाबुहरू सानो सानो हुँदा बेच्न जाने, फेरि भेली ल्याउने, अनि रक्सी बनाउने, फेरि छोड्न जाने सुइया भगौडा। म त सबै काम गर्छु, यो सिमेन्ट पनि बनाइदिन्छु, इँटा ओसारिदिन्छु, सब काम गर्छु।
हजुर, काम चाहिँ पाइन्छ।
काम त पाइन्छ। 1000 रुपियाँ मिस्त्रीको छ, म गयो भने 500 रुपियाँ पाउँछ, रासन लिँदाखेरि 500 रुपियाँ मात्रै बच्छ। अब दुईजना गयो भने त है मेरो 1000 रुपियाँ चक्कै बच्छ।
के देखाउन लाग्नु भयो हो नाचेको मलाई? देखिरहेको छ। कुन चाहिँ हो त तपाईँ? ओहो, खतरा घुम्नु हुँदो रहेछ नि त। बाबा, तपाईँ त केटी मान्छे जस्तो देख्दो रहेछ नाच्ने बेलामा।
त्यही भएर त केटाहरू धेरै लेखेको छन् उसलाई।
केटी भनेर सोचेर तपाईँ केटा भन्ने मान्छेले थाहा पाउँदैन कि क्या हो नाचेको बेलामा?
थाहा पाउन्न, यहीँ मेलामा उठाउनु लागेको थियो होला केटी भनेर।
सोनारी नाच्न गएको थियौँ, अनि त्यहाँबाट देख्नुभयो 4-5वटा थिए केटाहरू। अनि त्यहाँबाट बस नाच्ने बेला देख्नुभयो, पैसा इनाम दिनुभयो। त्यहीँबाट पछि पर्न लाग्नु भएको थियो, केटी हो भनेर बिहा गर्छु भनेर। त्यहाँबाट म केटा हो केटी होइन भन्यो, बल्ल भागेर गयो।
ए हो।
नाच्ने बेला थाहा पाउँथेनन् केटी हो कि केटा भनेर। आउँथेँ म पनि केटी हो कि केटा भन्ने बेला मैले केटी भन्थेँ।
त्यो कपाल खोलेर चाहिँ कहिले बस्नुहुन्न तपाईँ? यत्तिकै बाँध्ने हो सधैँ? नाच्ने बेलामा मात्रै खोल्ने?
एक ठाउँमा नाच्न गएको थिएँ, नक्कली कपाल लगाएको थियो।
अँ अह
अनि त्यहाँबाट झगडा हुन लाग्यो। अनि नाच्ने बेला फेरि पट्की पट कपाल भयो के, अनि त्यहाँबाट त्यसको नक्कली कपाल खोलेको थियो।
अँ
त्यहाँबाट त्यहीँबाट मैले अब नक्कली कपाल कहिले पनि लगाउँदैन, सक्कली गराए नि राम्रो हुन्छ भनेर।
अरे 16 बरस मोरी बारी उमरिया।
यो नाचले गर्दाखेरि यसलाई कहाँ कहाँबाट कति कति मान्छेहरू पछि पनि पढे आउँछन्। फेरि केटी यो अब यसको दारी ऊ आएकै छैन, अझै के आएकै छैन, त्यो हुनाले पनि डर लाग्छ कि कसैले भन्छन् ऊ त्यो इन्डियातिर अलिक टाढो पऱ्यो भने यसलाई छक्कले समातेर लगिहाल्छ। यसका साथीहरू धेरै छन् कि इन्डियातिर। गुप्ता भन्नेलाई हामीले अब यहीँ नजिकै छ, त्यो अनि यसैको विश्वास हुन थाल्यो। पैसा पनि बहुत राम्रो दिन्थ्यो यसले, गरिब हो भनेर। अब कतिजना त्यो गुप्ताको तेल लगाउँछन्, दादा मलाई लगाउनुहोस्, मलाई लगाउनुहोस्। उसले यसलाई छोड्दै छोड्दैन। 7 जना हुन्छन् यसको पाल्टी, कोही के बजाउने कोही के के बजाउने हुन्छन्। अब यो नाच्ने भयो, त्यसमा अब 15,000 20,000मा कुरा गरेर मात्रै अनि हिँड्छन् यिनीहरू।
अनि उसले चाहिँ घरमा कति ल्याउँछ त?
यसलाई त दिन्छ आजकल 1000 रुपियाँ दिन्छ, 1 घन्टा हो नि त नाच्ने पनि।
ए
एक घन्टाको 1000।
50 रुपियाँ नेपालीमा लाग्थ्यो पहिला, अन्त अन्त लगेर जान्थ्यो।
ए
अनि यसले बिचराले भने गरिब मान्छे 50 रुपियाँ नलैजा, राम्रो नाच्छ, यसले म 200 भारू दिन्छु हिँड बाबु भनेर लगेर गयो। 300 भारू 400 भारू, अब 1000 नेपाली दिन्छु।
अनि तपाईँ त बच्चै हुनुहुन्छ त, अझै कमाउने उमेर त भएकै छैन नि त।
अब भएको छैन तर के हुन्छ, कमाएकै छु। आधी आफ्नो खर्च 100-200 रुपियाँ दिए निकालेर अरू सबै दिन्छु।
आफ्नो खर्च चाहिँ केमा हुन्छ नि?
बिस्कुट नमकिन।
मेकअप धेरै गर्छ हेर्नुहोस्, अहिले मेकअप त्यसको साँझ देख्नु भने तपाईँ दङ पर्नुहुन्छ। 250 250 300को अब 500-500 तिन लिपस्टिकहरू के के हुन् के के हुन् लगाएर सबलाई हँसाउँछ पनि।
उहाँको पनि आर्थिक स्थिति कमजोरै छ। अब केही घटे बढेमा म पुऱ्याउँछु। अब राम्रो यही लाग्छ कि अलिकता पैसा कमाएर उहाँको आमा बुवा छन्, भाइ बहिनी छन्, सबैको जीविका पालन गर्छन्।
ईश्वरकी आमा मीना परियार पहिलो बिहे टुटेपछि लल्लन कोरीसँग दोस्रो बिहे गरेर आएकी हुन्।
हामीलाई धेरै हान्यो यो नानीलाई, यो ईश्वरलाई मैले बहुत उसले बचाएको। हान्न आउँथ्यो क्या, बाउलाई हान्ने, आमालाई हान्ने, मलाई हान्ने, हामीलाई कति कति दुःख दियो। नरेनापुरमा हेर्नुहोस् बहिनी, अहिले त मेन रोड बनिएको छ, गाउँ नजिक नजिक छ। त्यतिखेर यो बच्चालाई मैले यहाँ पछाडि बोक्थेँ, अगाडि बोक्थेँ यसरी दुपट्टाले। अनि त्यो ईश्वरलाई यहाँ बोकेर कति 10 बजे राति भागेको मान्छे दुइटाले लिएर म 4 बजे आइपुगेको थिएँ यहाँ बिहानको। यता पनि अब माइत आएर बसेँ। त्यसपछि दाइले त भन्नुहुन्थ्यो यहाँ एउटा खेतको गरा दिन्छु, त्यसमा घर हालेर बस, तैँले पनि दुःख गरे भन्नुहुन्थ्यो। माइत पनि अनि आमाहरूले भन्नुभयो नजिक पनि छ, के हुन्छ र मान्छे कालो भएर सुखरी बच्चाहरू त पाल्ला पनि हुन्थ्यो भन्ने। अनि आमाहरूले गरेको काम पहिलाको जस्तो दुःख छैन भने अहिले त ठिकै छ।
आउँदा ईश्वर र उसकी बहिनी साथै ल्याएकी। बहिनी बोल्न सक्दिनन्।
बाबु सानै थियो, यो ठुलो छोरा मेरो 2.5 वर्षको थियो, यो नानी भर्खर जन्मेको थियो, सानै थियो। अनि पछि यो किन बोल्दैन किन बोल्दैन, अब हाँ हुँ पनि नगर्ने, रुँदा पनि एकहोरो मात्र रोइरहने, कहाँको केही नगर्ने, न यताउति मान्छे बोला बेला नसुन्ने। यो नानीको लागि म राजस्थान पुगेँ, दिल्ली पुगेँ, के भन्छन् गाजियाबाद, कता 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 कता, देहरादुन, हिमाचल, यो नानीको इलाज हुन्छ भनेर काम गरेर भए पनि दुःख गरेर भए पनि इलाज गर्छु भनेर कहीँ पनि भएन।
कानको लागि हिजो रातभरि पिक्चर हेरेर
आज रातभरि पढ्दै हेरेपछि त्यही भएर यो लठ्याङ्ग परेछ।
अहिलेसम्म कतिचोटि नाच्नुभयो त?
भयो 300-400 चोटि। 5 सालबाट नाचिरहेको छु, कहीँ नै त कहीँ।
अनि नाच छोडेर अरू केही गरौँ जस्तो पढौँ जस्तो हुन्न? ईश्वरकी आमा मीना परियार ईश्वरको नाच्ने रहरसँग हार खाइसकेकी छिन्।
अब भन्न त मैले दाउरै बेचेर भए अब रक्सी बेचेर भए पढाउँछु भने अब मानेन, अब अहिले आफै भन्छ।
मैले अझै नाच्दैछ त्यो केटो, मैले भन्छु छोरा हेर स्कुल जा, स्कुल जा, जहाँबाट म तँलाई पढाउँछु, एसएलसीसम्म गर, त्यहाँबाट जे नोकरी लाग्छ लाग्छ, पछि हेरिहाल। अरू मान्दैन त के गर्ने।
गाउँका मान्छेले भने अब छोडिदे केही हुन्न, छोडिदे भन्ला, छोडिदे जा, के को चिन्ता गर्छिस्, पैसा कमाउने बाटो यो सिप हो यसको एउटा। यो आर्मी पुलिस यो नबने पनि, डाक्टर नबने पनि यो नाचेर आफ्नो जिन्दगी यसको सुधार्छ। अब शरीर पनि सबले भन्छन् कति राम्रो नाच्छ, एक एक यो हड्डी सब भाँच्छ भन्छन्। आफूलाई पनि ठिकै लाग्छ, अहिले त चर्चित भइरहेको नाम पनि अहिले त ठिकै लाग्छ।
ठुलो मान्छे कस्तो बनाउन मन थियो?
पढाइ लेखे हुन्थ्यो भने पुलिसमा जान्थ्यो होला, मास्टरै बन्थ्यो होला।
अझै अहिलेसम्म म यसलाई भन्छु कि जब अब स्कुल जा, तर मान्दैन के, उसको किस्मतै त हो, के गर्ने।
सपना त अब ठुल्ठुलो। पार्सल पनि नाम लेखाइदियो, मान्दैन।
नाच्न चाहिँ जति नै सिकम जस्तो हुन्छ।
अब त सिकिसकेँ।
अनि नाचमा चाहिँ के के गर्न मन छ नि तपाईँलाई?
नाच्ने ठाउँ ठाउँमा राम्रो लाग्छ, अरू मान्छेलाई पनि आफैलाई पनि राम्रो लाग्छ। अरू मान्छेले बोलाओस् नाच्न, त्यही टाढा टाढा नाच्न जाने भने।
टाढा कहाँसम्म टाढा जान मन छ नि?
इन्डियातिर, गोन्डातिर, लखनऊतिर।
तपाईँलाई के हुने के गर्ने सपना छ नि?
घर गराउने, आमा बाउ बस्ने, नानी बहिनीहरूलाई बिहा गराउने र घर राम्ररी बनाएर मम्मी आमालाई दुःख नहोस् भने सुखले बसाउनु भनेर सपना यही हो कि।
नाचमा चाहिँ कहाँसम्म पुग्ने नि?
अब जहाँसम्म जान सकिन्छ त्यहीँ।
कहाँसम्म जान सकेला जस्तो लाग्छ? गाउँको मन्दिरमा आज पूजा छ। ईश्वरका मालिक गुप्ताजीले साँझ डीजे पार्टीको तयारी गरेका छन्। एकातिर पूजाको भण्डार चलिरहेको छ, अर्कोतिर डीजेका कलाकारहरूको मेकअप सुरु भइसकेको छ। सबैका आकर्षण ईश्वर सानो झोलाबाट लाली पाउडरहरू निकाल्दैछन्।
हेर्दा हेर्दै ईश्वरको अवतार अर्कै भयो। उनी महिलाको भेषमा प्रकट भए। दिनभरि खेत खन्नेहरू शिवजी भए, गाइ चराउनेहरु कृष्ण भए, घाँस काट्नेहरू हनुमान। केही क्षणमै सबै रंगमञ्चका थरिथरिका पात्र भए। घरधन्दा सकेर गाउँलेहरू ओढ्ने ओछ्याउने समेत बोकेर नाच पार्टीमा आए। सँगैकाले चिच्याएर बोल्दा पनि नसुनिने गरी चर्को लाउड स्पिकर घन्किन थाल्यो। मन्दिरको आँगनमा सबै गुजुल्टिएर तीखा आँखाले मञ्चतिर हेर्न थाले।
आरती करो हरि आरती करो नटवर की बोल शंकर की।
शिवको आरतीबाट सुरु भएको नाच पार्टी बिस्तारै तात्दै गयो। माटो थुपारेर बनाइएको मञ्चमा ईश्वरले धुलो उड्ने गरी नाचे।
कमर लचकाईता, हाय कमर लचकाईता, दिल्ली सरकार हिलेला। कमर लचकाईता, दिल्ली सरकार हिलेला।
नाच पार्टीमा नाटक र प्रहसन थपियो। मानिसहरू लाजले मुख छोपेरै हाँसे। रातभरि नाच पार्टीको आवाज पर परको गाउँसम्म सुनियो।
उम्र कैद होगा। इसके बाद में दरोगा पकौड़ा सिंह आप लोग के बीच में पधार रहे हैं। धन्यवाद। जय मरी माता मंदिर की जय। हेलो हेलो।